दर्शकवृन्द नमस्कार, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानल रिभ्यू संसारमा। सदा चाहिँ आज पनि भुन्टी सिरियलको नयाँ रिभ्यू लिएर हजुरहरूमाझ फेरि पनि उपस्थित भइसकेका छौँ। हामीहरूले ल्याइरहेको रिभ्यू भिडियो हजुरहरूलाई कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया तल रहेको खाली कमेन्ट बक्समा लेख्न भने नबिर्सिनुहोला। दर्शकवृन्द, जे नहुनु थियो त्यो भइहाल्यो, तर अझ झन ठुलो सङ्कट पो आउने हो कि भन्ने भान भएको छ। बिचारी भुन्टी यता आफ्नो बुवाको घरमा गाउँमा आएर बसेकी थिइन्। त्यही ठाउँमा भुन्टीको सासू बालकुमारी अनि भूमिका पनि टुप्लुक्क पुगेकी छिन्। अब भने झन कतै ठुलो अनिष्ट पो हुने हो कि भन्ने भान भएको छ। दर्शकवृन्द, बिचारी भुन्टी एकान्तमा बस्न चाहन्थिन्, किनभने धेरै मान्छे देख्दा उनलाई आफ्नो बच्चाको याद आउँछ। अब भने झनै बालकुमारीलाई देखेपछि उनले आफ्नो बच्चालाई फेरि सम्झिन थाल्छिन् र फेरि उनको दिमागले काम गर्न छोड्न सक्छ होला। त्यसमा पनि बालकुमारीलाई र भुन्टीलाई एकै ठाउँमा राख्दाखेरि त्यति धेरै उचित नहुन सक्छ। यद्यपि भुन्टीले भने ढोकामा उभिएर बालकुमारी र भूमिकालाई हेरेको हामीहरूले देख्न सक्छौँ। यता बालकुमारी पनि खुसी हुँदै गएकी थिइन्। अब त एकान्तमा गएपछि भुन्टीलाई देख्न नपाएपछि जति ठुलो बिमारी भए पनि मलाई ठिक हुन्छ छोरी भन्दै गफ लाउँदै टुप्लुक्क पुगेकी हुन्छिन्। पुग्न नपाउँदै भुन्टीको अनुहार देखेकी भुन्टीको सासू अब के गर्छिन् होलिन् त? दुवैजनाको पीडा उस्तै उस्तै छ। बालकुमारीलाई पनि एकान्तमा ठिक हुने र भुन्टीलाई पनि एकान्तमा ठिक हुने, तर दुवैजना सँगै बसिन् भने झन ठुलो अनर्थ हुन सक्छ। त्यही भएर भूपेन्द्र अनि भुन्टीको ससुराले दुवैजनालाई अलग अलग राख्नुपर्छ। दर्शकवृन्द, हजुरहरू भने यो विषयमा के भन्न चाहनुहुन्छ? आफूलाई लागेको जिज्ञासा तलको खाली कमेन्ट बक्समा लेख्न भने नबिर्सिनुहोला। हस् त आजलाई यति नै, अब अर्को भागमा फेरि भेटौँला। नमस्कार, जय नेपाल।